सबैलाई एकमुष्टमा जय मसीह। म तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु। ढिला नगरिकन हितोपदेशको पुस्तक तपाईँले एक अध्यायलाई निकाल्नुहोस्। परमेश्वरको बुद्धिको पुकार अनि सुन्नेहरूको लागि सुरक्षित है, अस्वीकार गर्नेहरूको लागि नाश। यहाँ वचनको टपिक छ उद्देश्य र विषय भन्ने। हितोपदेश एक अध्यायमा म सर अलिकति पढिहेर्छु। विषय छ उद्देश्य र विषय। दाउदको छोरा इजरायलको राजा सोलोमनको हितोपदेश। 2 लेखिएको छ, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासन सहित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस्, विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू बुद्धिको आहान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यहाँ शीर्षकमै लेखिएको छ उद्देश्य र विषय भनेर है। तपाईँ र मैले परमेश्वरको बुद्धिको पुकार अथवा परमेश्वरले हामी मानिसहरूलाई बुद्धि दिनुहुन्छ भन्ने कुरालाई हामी बुझ्छौँ। हामी आजको संसारमा सबैले बुद्धि खोज्छ। तपाईँ म कोही हामी यहाँ छौँ, बुद्धि खोज्दैछौँ, तर साँचो बुद्धि चाहिँ कहाँबाट पाइन्छ? तपाईँलाई प्रश्न छ। कसैले भन्नुहुन्छ होला इन्टरनेटमा, कसैले भन्नुहुन्छ होला किताबमा, र कसैले भन्नुहुन्छ होला मेरो अनुभव। तर बुद्धि कहाँबाट पाइन्छ? तर बाइबलले भन्छ बुद्धिको सुरु चाहिँ परमेश्वरको भय हो। हालेलुया। बाइबलले भन्छ बुद्धिको सुरु चाहिँ परमेश्वरको भय। अनि आज तपाईँ र मैले हितोपदेश पढ्दै गर्दाखेरि एक अध्यायको 1 देखि 7 सम्म बुद्धिको स्रोत र उद्देश्य र विषयको बारेमा हामी चर्चा गर्नेछौँ। सुन्दै हुनुहुन्छ? ल, अलिक सानो बनाउनु भएको ठिक छ। सोलोमनले यो पुस्तक लेख्नु भएको मुख्य उद्देश्य चाहिँ मानिसले बुद्धि पाओस् भनेर हो। सोलोमनले यो पुस्तक लेख्दै गर्दाखेरि चाहिँ मानिसले अनुशासन सिक्नुपर्छ है, मानिसहरू चाहिँ डिसिप्लिन के हो भन्ने कुरोलाई बुझ्नुपर्छ भनेर सोलोमनले यो पुस्तकलाई लेख्नु भएको हो। अनि सोलोमनले यो पुस्तक लेख्दै गर्दाखेरि मानिसले विवेक प्राप्त गरोस् भनेर लेख्नु भएको थियो। युवाहरूले ज्ञान पाउन् है, युवाहरूले ज्ञान पाओस् भनेर यो हितोपदेशको पुस्तक लेख्नु भएको थियो। बुद्धिमान अझ बुद्धिमानी होस् भनेर यो पुस्तक लेख्नु भएको थियो। अनि मुख्य सत्य चाहिँ परमप्रभुको भय नै ज्ञानको सुरु हो। 7 पदमा तपाईँ र मैले यो कुरालाई पाउँछौँ। म यो पुस्तकलाई बुझाउने क्रममा म तपाईँलाई एउटा कथादेखि सुरु गर्। एक गाउँमा एउटा दिपेश नाम भएको व्यक्ति, एउटा युवा थियो। ऊ बुद्धिमानी, तेज र भविष्य उज्जवलको बारेमा धेरै सोच्ने मानिस भएको थियो। उसको परिवारले सधैँ भन्ने गर्थ्यो उसलाई है, बाबु सही साथी छान्नु है, सही निर्णय गर्नु अथवा सही छनौट गर्नु। परिवारले जहिले पनि आफ्नो बच्चाहरूलाई के भन्ने गर्छन् भन्दाखेरि सही कुराको छनौट गर। हालेलुया। अनि उसको बाबु आमाले चाहिँ जहिले पनि साथी छनौट गर्दाखेरि सही साथीलाई छनौट गर्नुहोस्, गर, सही बाटो छनौट गर।
अनि परमेश्वरको वचन सुनेर हिँड। बाबा आमाले त्यसो भन्नुहुन्थ्यो। गलत साथीहरूको बोलावटमा कहिले नलाग है, त्यो कुरा बाबा आमाले भन्नुहुन्थ्यो। अनि जब दिपेश तेरो दिमाग तेज छ, हामीसँग मिलेर काम गर भन्दै गलत साथीहरूले उसलाई बोलाउने गर्थे है। अब तेजिलो दिमाग भएको एउटा चलाकी व्यक्ति कसैले देख्यो भने यससँग हामी मिलेर के गरौँ भन्ने व्यक्तिहरूको चाहना हुन्छ। अनि दिपेश चाहिँ धेरै तेजिलो दिमाग भएको कारणले गर्दाखेरि गलत साथीहरूले उसलाई प्रयोग गर्न चाहे। अब गलत साथीहरूले कसरी दिपेशलाई प्रयोग गर्न चाहे भन्दाखेरि दिपेश तेजिलो मानिस भएको कारणले गर्दाखेरि सजिलै पैसा कमाउन सक्छौँ है, सजिलै हामी पैसा कमाउँछौँ, कसैले थाहा पाउँदैन, एक रातमै हामी धनी बन्छौँ। दिपेशलाई कसैले लोभ देखायो है, तर दिपेशको मनमा लोभ भरियो। अब एउटा ज्ञानी व्यक्ति थियो, तेजिलो दिमाग भएको व्यक्ति थियो, अनि उसले बाबुआमाको चेतावनी सम्झ्यो, तर गर्वले भन्यो मलाई केही हुँदैन, म बुद्धिमान छु। दिपेशले के भन्यो? बाबा आमाको सबै कुरा सुन्यो, सम्झ्यो। बाबा आमाले मलाई यो कुरा गर, यो कुरा गर, यो कुरा गर, उसले सम्झ्यो। तर पनि उसले के भन्यो? मैले गर्व गर्नुपर्छ, म बुद्धिमान छु, मलाई केही पनि हुँदैन। जब बुद्धिको पुकार अथवा व्यवस्था आउँछ नि, दिपेशले त्यही कुरा सुरुवात गर्यो। त्यही रात दिपेश घर फर्कँदै थियो। गाउँको मन्दिर नजिक हिँड्दै गर्दाखेरि उसले एउटा मनमा उसलाई एउटा आवाज आयो है। जस्तै हितोपदेश 1मा बुद्धि चिच्याउँछ अथवा बुद्धिले चाहिँ चिच्याउँछ भन्ने जस्तो मनको आवाज उसलाई आयो। ऊ एउटा मन्दिरको बाटो हिँड्दै गर्दाखेरि, हे छोरा, गलत बाटोमा नजा, सजिलै धनको अन्त्य अथवा नाश हो। जब धन सजिलै आउँछ त्यसले चाहिँ अन्त्य गर्छ, त्यसले चाहिँ नाश गर्छ भन्ने कुरालाई उसले सम्झ्यो। तर दिपेशले त्यो आवाजलाई व्यवस्था गर्यो है, व्यवस्था गर्यो। जबकि उसले अब ढिलो भइसकेको कुरा म फर्किँदिनँ भन्ने कुरालाई मनमा राख्यो। जब दिपेशले त्यो कुरा राख्दै गर्दाखेरि अब यसको परिणाम हेरौँ। आफ्नै जालमा आफै फस्नुपर्छ अब है। त्यो रात उनीहरू चोरी गर्न गए, तर यो योजना बिग्रियो। चोरी गर्ने क्रममा उनीहरूको योजना विफल भयो। अनि गाउँका मानिसहरूले उनीहरूलाई समाते। उनीहरूलाई समातेनन्, दिपेशलाई मात्रै समाते है। तर सबै अरू भागे, दिपेश मात्र समातियो। यी युवक जसले भन्थ्यो मलाई केही हुँदैन है, आज आँसु झार्दै उसले के भन्दैछ त? खास मैले आमा बाबुको कुरा सुनेको भए है, कास मैले परमेश्वरको भय मानेको भए भन्ने कुरालाई उसले सम्झिन थाल्यो। उसलाई पक्रिसकेपछि पछुतो तर ढिलो है, उसले पछुतो त गर्यो तर कहिले ढिलो गर्यो। अनि जेलमा बसेर दिपेशले बाइबल माग्यो। उसले हितोपदेश 1लाई पढ्यो। ऊ रोयो किनकि त्यो अध्यायमा उसकै जीवनको कथा थियो। दिपेशले पछुतो गर्यो तर परिणाम त भोग्नै पर्यो, किनभने उसले बिगार गरेको छ, चोरी गरेको छ हैन। दिपेशले त्यो भोगिरहेको छ, तर पनि उसमा आशा थियो। हालेलुया, आशा थियो। जेलमा बसेर उसले परमेश्वरलाई खोज्यो। यसपटक परमेश्वरले उसलाई सुन्नुभयो। उसको जीवन फेरियो र ऊ भन्थ्यो, यदि मैले सुरुमा नै परमेश्वरको आवाज सुनेको भए मेरो जीवन कति फरक हुन्थ्यो होला। हालेलुया। यो एउटा जवानको लागि कथा छ, तर यो जवानको लागि मात्रै कथा होइन, यो।